सिपले भरिपूर्ण राशि, बौद्धिकताले भरिपूर्ण राशि मिथुन राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। यो महिना असोज महिना मिथुन राशिहरूको लागि के कस्तो प्रभाव रहेको छ, आउनुहोस् चर्चा गरौँ। मिथुन राशि हुने जातक जातिकाको लागि शिरमा अथवा लग्नमा बृहस्पति गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि भाग्य, पढाइ, लाभ, व्यापार एकदमै साथ दिएर जाने खालका योग देखिएको छ। ज्ञान गुणका कुराहरू पढ्न मन लाग्ने, त्यसमा इन्ट्रेस्टहरू जागेर आउने खालका योग भएको कारणले गर्दाखेरि पनि यो ऊर्जाहरूलाई अझै सशक्त बलियो प्रभाव पार्नको लागि ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र बिहिबारको दिन पारेर जप्नुहोस्, तपाईहरूलाई एकदम शुभाशुभ फल दिने खालका योग देखिएको छ। त्यसै गरी तेस्रो स्थानमा शुक्र र केतु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि आफ्नो पराक्रमहरू बढेर जाने, आफूभन्दा सिब्लिङ्स अथवा दाजुभाइ दिदीबहिनीबाट पनि केही न केही लाभहरू हुने जाने खालका योग देखिएको छ। यो महिना हजुरहरूको स्फूर्ति जाँगरहरू पनि बढेर जाने योग देखिएको कारणले गर्दाखेरि यो ऊर्जालाई अझै सकारात्मक बनाउनको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र बुधबारको दिन पारेर नछुटाई नटुटाई अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने योग देखिएको छ। पञ्चम स्थानमा मङ्गल गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यदि तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ र टेक्निकल सब्जेक्ट लिएर पढिरहनु भएको छ भने हजुरहरूको लागि यो महिना एकदम शुभ फलदायी हुने खालका योग प्रष्ट रूपमा देखिएको छ। विशेषतः यसले इन्जिनियरिङ, हस्पिटल रिलेटेड थिङ्सहरू, डाक्टर यस्ता कुरा टेक्निकल लाइनमा हुनुहुन्छ भने चाहिँ पक्कै पनि सफलता दिने योग देखिएको छ। यसको ऊर्जा अझै राम्रो बनाउनको लागि मङ्गलबारको दिन गणेशको आराधना गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता दिने खालका योग देखिएको छ। त्यसै गरी नवम स्थानमा राहु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि नसोचेका लाभहरू बढेर जाने, आकस्मिक यात्राहरू गर्नुपर्ने, यसको ऊर्जाहरूलाई अझै सशक्त बनाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि मिथुन राशि हुने जातक जातिकाको लागि भाग्यले राम्रो साथ दिएर जाने खालका योग देखिएको छ। दशम स्थानमा शनि गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि नयाँ नयाँ कामहरू सुरुवात गर्ने प्लानमा हुनुहुन्छ भने पक्कै पनि असोज महिना एकदम फलदायी हुने खालका योग देखिएको छ। नयाँ प्रोजेक्टहरू यदि तपाईँ सिभिल इन्जिनियरिङ अथवा सिभिल लाइनमातिर, कन्स्ट्रक्सन लाइनतिर हुनुहुन्छ भने यसले झन् ठुलो मात्रामा चाहिँ सफलता दिलाउने खालका योग देखिन्छ। यसको ऊर्जाहरूलाई अझै राम्रो बनाउनको लागि, कामहरू अझै चाँडो सम्पादन होस् भन्नको लागि शनिबारको दिन पारेर ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि यसले सफलता दिलाउने खालका योग देखिएको छ। मिथुन राशि हुने जातक जातिकाको लागि शुभ रङ हरियो रहन्छ भने शुभ अङ्क 5 अङ्क रहन्छ र शुभ बार बुधबार रहन्छ। यस्ता रङहरूको वस्त्रहरू लगाउँदै अगाडि बढ्नुहोस्, पक्कै पनि हजुरहरूको जीवनमा धनवृद्धि, आफूले चाहेका कुराहरूमा चाहिँ सपोर्ट गर्छ भन्दै म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। फेरि म अर्को महिना अर्को फल लिएर आउने बाचाका सहित हजुरले मलाई बिदा दिनुहोला। हस्त नमस्ते।